जानु, जानु। यसो तन्काइदिनु। जानु, जानु।
अलि यता आउनु। एकछिन रोकिनु त, यहीँ रोकिनु त। दिदी, अगाडि जानु थोरै। अगाडि दिदी जानु। दाइ, नमस्ते, राम दाइ। भीम दाइ। ओहो, कस्तो एन्टी लाइट छ।
आइदिनु हुनेछ, तल्लो साइडबाट आइदिनु होला। यति बेला देखिरहेका छौँ हामी आयोजकको मूल ब्यानरमा जिल्ला खेलकुद विकास समिति पर्वतका साथीहरू। यसै गरी आयोजकको ब्यानर लगत्तै हामीलाई कुस्मा 0 किलोमिटर नौमती बाजा समूह, 0 किलोमिटर नौमती बाजा समूह, यहाँहरू पनि मैले मसम्म देखिने गरी देखाइसके पछाडि यहाँहरू पछाडि गएर बसिदिनु होला, किनभने अरू अगाडि आउनुपर्ने हुन्छ। पछाडि गएर बसिदिनु होला र आयोजकको साथीहरूले यसलाई व्यवस्थित गराइन। यहाँहरूको महत्त्वपूर्ण उपस्थितिको लागि। यसै गरी यहाँ दोहोरी गाउँदै नाच्दै नाच्दै यहाँ आउनु भएको छ। दोहोरी गीत प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद छ र दोहोरी गीत प्रतिष्ठानका यो स्टेजमा गुन्जिने पनि म जानकारी गराउँदै दोहोरी गीत प्रतिष्ठानलाई पनि। यसै गरी मैले देखिरहेको छु Inner Wheel Club of Parbat, Inner Wheel Club of पर्वतलाई पनि धेरै धेरै धन्यवाद छ र यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। यहाँहरूको महत्त्वपूर्ण समयको लागि जिल्ला खेल व्यवस्थापनमा आदरणीय सामाजिक व्यक्तित्व विष्णु नेवार सर, यहाँले महत्त्वपूर्ण आदरणीय कृष्ण पुन दाइ, यहाँ पनि सहयोग गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। यसै गरी अर्को रहेको विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। सार्वजनिक मावि, अत्यन्तै नाम सुनेको विद्यालय, अत्यन्तै विद्यार्थीहरू आउनु भएको छ। यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत सहित मैले नाम लिएका साथीहरू, आयोजकको साथीहरूलाई अनुरोध गर्दछु, कृपया तल गएर यो र्यालीलाई व्यवस्थापन गरिदिनु होला। नाम लिएका साथीहरूलाई पछाडि पछाडि लैदिनु होला, किनभने थुप्रै साथीहरू, हाम्रो र्याली अझै धेरै पछाडि छ। तसर्थ म र्याली संयोजकज्यू। यसै गरी अर्को समूह रहेको छ, धार्मिक सांस्कृतिक भजन समूह, कुस्मा नगरपालिका 8 चुवा पर्वत। सायद यो चुवाको भजन हामी यो 10 दिनको महोत्सव सांस्कृतिक भजन समूह कुस्मा नगरपालिका चुवा पर्वतलाई पनि धेरै धेरै धन्यवाद छ। रहेको छ। दिदीहरू, आमाहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद छ। यसै गरी अर्को समूह पनि रहनु भएको छ, श्री सहनशील महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड, कुस्मा नगरपालिका 7 पर्वत। सहनशीलको पनि धेरै धेरै हुनुहुँदो रहेछ समूहमा। प्रतियोगितामा पनि देख्न पाइनेछ, किनभने रतौली संयोजकज्यूले पक्कै पनि सम्पर्क गर्नुभएको छ। यसै गरी ग्रामीण आमा समूह कुस्मा नगरपालिका वडा नम्बर 7 खरेया पर्वत, यहाँहरू पनि एउटै ड्रेस। यसै गरी अर्को समूह छ बगैँचा आमा समूह, कुस्मा नगरपालिका वडा नम्बर ब्यानरै बनाउनु भएको रहेछ, सधैँलाई काम लाग्ने गरी। सिसेप ग्रुप अफ पर्वत, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सिसेपलाई हार्दिक हार्दिक धन्यवाद छ। यसै गरी यो ब्यानरमा देखिरहेको छु कविन्द्र केसी दाई, क्लबको अध्यक्ष, लगायत हाम्रो युवा साथीहरू, वडा सदस्य सन्तोष कार्की दाई पनि सहभागी हुनुहुन्छ। एकता युवा क्लब पर्वतको सामाजिक क्लब, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद छ। यसै गरी कुमाल समाज पर्वत, कुमाल समाज पर्वत, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कुमाल सृजनशील महिला समूह कुस्मा नगरपालिका 5 पर्वतलाई पनि हार्दिक हार्दिक धन्यवाद छ। यसै गरी मैले देखिरहेको छु सौन्दर्य कला व्यवसायी संघ कुस्मा पर्वत, सौन्दर्य कला व्यवसायी संघलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू पनि आफ्नो ड्रेसमा सजिएर आउनुभएको छ, धेरै धेरै धन्यवाद छ। कटुवा चौपारी पर्वत, ताजा तरकारी उत्पादन कृषक महिला समूह, पक्कै पनि कटुवा चौपारीमा तरकारी पनि राम्रै उत्पादन हुन्छ। कुस्मा बजारमा यो खपत होस्, सबैले स्थानीय उत्पादनलाई प्रोत्साहन गरौँ। यसै गरी भावनामृत संघ इस्कोन हरिनाम संकीर्तन समूह, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आहा, कति राम्रोसँग, पक्कै पनि यहाँहरूलाई प्यास लागेको छ होला, थकित हुनुहुन्छ। खेलकुद विकास समिति हामी आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो युवा साथीहरू, युवा परिचालनको साथीहरूले पानीको व्यवस्थापन मिलाइदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै श्री गायत्री आमा समूह, आमा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ गायत्री आमा समूहलाई। यसै गरी पर्वत कुस्मा नारी समूह, कुस्मा 6 पर्वत, पर्वत कुस्मा नारी समूहलाई पनि म हार्दिक हार्दिक स्वागत सहित धन्यवाद प्रकट गर्न चाहन्छु। राधाकृष्ण महिला क्लब कुस्मा नगरपालिका 5 कटुवा चौपारी पर्वत, राधाकृष्ण महिला समूहलाई पनि हार्दिक स्वागत छ। यो र्याली झाँकीको निर्णायक संयोजक हुनुहुन्छ नेवाः सांस्कृतिक समूह कुस्मा नगरपालिका ग्यादी हटिया यहाँहरू, त्यसै गरी नेवाः सांस्कृतिक समूह पर्वत हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ।
हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, एउटा लाखे नाच भनेर पनि हामी हरेक पर्वहरूमा देख्ने गर्छौँ। नेवाः सांस्कृतिक समाजले यति भव्य कार्यक्रमको साथ आफ्नो संस्कृति प्रस्तुत गर्नको निमित्त यो प्रस्तुत गर्नुभएको छ। नेवाः सांस्कृतिक अध्यक्षज्यू लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ यहाँहरूको यो महत्त्वपूर्ण उपस्थितिको लागि। यसै गरी मैले देखिरहेको छु क्षेत्री समाज पर्वत, क्षेत्री समाजका अध्यक्ष आदरणीय सरस्वती भण्डारीज्यू, सामाजिक व्यक्तित्व, उहाँको नेतृत्वमा, अध्यक्षज्यूको नेतृत्वमा ल हेर्नु, क्षेत्रीको पहिचान झल्किने यो खुकुरी सहित यहाँहरू ढाका टोपी, क्षेत्री ड्रेस लगाएर यहाँहरू उपस्थित हुनुभएको छ नेपालको झण्डा सहित। क्षेत्री समाज पर्वतलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जिल्ला खेलकुद विकास समिति पर्वतको तर्फबाट। यसै गरी मैले देखिरहेको छु, पर्वत गुरुकुल एकेडेमी स्पोर्ट्स ड्रेसमा हामी यहाँहरूलाई देखिरहेका छौँ। यो खेलकुद महोत्सव भएको हुनाले हामी विद्यालयहरूलाई विद्यालयको पोसाक भन्दा पनि स्पोर्ट्स ड्रेसमा यहाँहरूलाई सहभागी गराउने निर्णय गरेका थियौँ। सब नेपाल र गण्डकी प्रदेशकै एउटा संस्कृति पुर्ख्यौली नाच, सोरठी नाच भनेर पनि चिन्छौँ हामीहरू। उहाँहरूले पुर्ख्यौली नाचसहित यहाँहरूले आफ्नो संस्कृति लिएर आउनु भएको छ। वास्तवमा योभन्दा अघिल्ला वर्षहरूमा पुन युवा क्लब कुस्मा पर्वतले यहाँहरू पुन मगर दाजुभाइहरूले बृहत तेस्रो महोत्सव सम्पन्न गरिसक्नु भएको छ र आगामी चौथो महोत्सव पनि हुने तयारीमा आगामी दिनहरूमा रहेको छ। र पर्वतका पुन मगर दाजुभाइ दिदीबहिनीहरू जसरी एकजुट भएर यहाँहरू आफ्नो ब्यानरमा आउनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत सहित धन्यवाद दिन चाहन्छौँ जिल्ला खेलकुद विकास समिति पर्वतको तर्फबाट। कृष्ण पुनज्यू लगायत सबै सबै पदाधिकारीज्यूहरूलाई हामी हार्दिक। जलजला गाउँपालिका 9 बनौ पर्वतबाट टीकाराम सरलाई देखिरहेको छु है, सबै सबैलाई देखिरहेको छु। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। बनौ झरना नौमती मगर बाजा समूह, तपाईँकोमा विवाह गर्नु। रोट्र्याक्ट क्लब अफ पर्वत एउटा सामाजिक क्लब, यसका यसै गरी श्री आदर्श अंग्रेजी आवासीय माध्यमिक विद्यालय कुस्मा पर्वत, आदर्श अंग्रेजी आवासीय पनि यहाँहरू स्काउटको ड्रेसमा आउनु भएको छ। सबै सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक स्वागत छ। प्रिन्सिपल मगर समाज कुस्मा पर्वत, आहा, कति धेरै यहाँहरू सहभागी भएर आफ्नो संस्कृति सहित, आफ्नो वेशभूषा सहित आउनु भएको छ। संगम मगर समाज कुस्मा, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद सहित यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र जिल्ला खेलकुद विकास समितिको हामी यो कार्यक्रमका यो 10 दिने महोत्सवको औपचारिक रूपमा समुद्घाटन गर्ने क्रममा रहेको पनि म जानकारी गराउन चाहन्छु। यसै गरी मैले देखिरहेको छु, यति बेला श्री राष्ट्रिय बाल शिक्षा सदन अंग्रेजी आवासीय माध्यमिक विद्यालय, राष्ट्रिय बाल शिक्षा सदन, यहाँहरू म्याडमहरू, सरहरू, यसै गरी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। राष्ट्रिय बाल शिक्षा सदन कुस्मा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विद्यालय कुस्मा 6 पर्वत, शिवालय माध्यमिक विद्यालय कुस्मा पर्वतका विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आदरणीय शिक्षकहरू, यहाँहरू सर म्याडमहरू यहाँहरू उपस्थित हुनुभएको छ। आदरणीय शिवालय माध्यमिक विद्यालय परिवारलाई पनि म शुभ बिहानी महिला समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुभएको छ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। वास्तवमा स्वस्थ रहनको लागि सधैँ योग गरिरहनुपर्छ, यो भनिरहनुपर्छ जस्तो लाग्दैन, सबैले ध्यान दिनको लागि अनुरोध गर्छु। यसै गरी मैले चाहन्छौँ यहाँहरूको महत्त्वपूर्ण उपस्थिति र समयको लागि जिल्ला खेलकुद विकास समिति हार्दिक आभारी छ। यसै गरी श्री नमुना आवासीय आउला भन्ने लागिरहेको थियो, ढिलो आयो कडा आयो भने जस्तै यहाँहरू पनि आफ्नो संस्कृति वास्तवमा साबिक धौलागिरी र हाल गण्डकी प्रदेश लगायत नेपालको एउटा संस्कृति पुर्ख्यौली नाच, सोरठी गीत, आफ्नो कल्चर झल्काउँदै यहाँहरू पुन मगर समाज पातीचौर यहाँहरू अत्यन्तै झकी झकाउका साथ आउनु भएको छ। पातीचौरदेखि यहाँहरूलाई आउँदा पक्कै पनि गाह्रो त भयो। समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय पातीचौरवासी पुन मगर समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीलाई देख्न सक्छौँ, ज्ञानी आइबल एकेडेमी, आइबल एकेडेमीका प्रिन्सिपल आदरणीय विमल पौडेल सर लगायत सम्पूर्ण सर म्याडमहरू, विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आइबल एकेडेमी कुस्मालाई। यसै गरी मैले देखिरहेको छु यो भजन मण्डली समूह,